दर्शकवृन्द, Paul Shah rocking, rising and ruling in the box office हो। दर्शक महानुभावहरू, गत शुक्रबारदेखि प्रदर्शनमा आएको अभिनेता पल शाह अभिनीत चलचित्र मोहरले आज बक्स अफिसमा छैठौं दिन पार गर्दैछ भने छैठौं दिन बक्स अफिसमा धमाकेदार कमाई गरेको छ। अझ भनौं, चलचित्रले आज बिहान मर्निङको सोदेखि नै देशव्यापी रूपमा हाउसफुलको व्यापार गरेर कतिपय सिनेमा घरमा त टिकट नपाएर दर्शकहरू घर फर्किने स्थिति सिर्जना भएको छ। हो दर्शक महानुभावहरू, त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको सुरुवाती 5 दिनको इस्टिमेट कलेक्सन, साथै आज छैठौं दिनको एडभान्स बुकिङ, अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। ओम प्रतीकको लेखन तथा निर्देशनमा तयार भएको crime suspense thriller social drama जनरमा आधारित यो चलचित्रको शीर्ष भूमिकामा हामीले अभिनेता पूर्ण विक्रम शाह, अर्जुन जङ शाही, बेनिसा हमाल, नीति शाह, मिथिला शर्मा, रविन्द्र झा, लक्ष्मी गिरी, मिस पवि लगायतलाई देख्न सक्छौँ। देउकी प्रथामा आधारित चलचित्रमा अभिनय गरेका सम्पूर्ण कलाकारको चौतर्फी तारिफ भइरहेको छ। फिल्मको कथा, पटकथा, संवाद तथा कलाकारको अभिनयले चौतर्फी तारिफ पाएको हो। दर्शकदेखि समीक्षकसम्मले फिल्मलाई सकारात्मक प्रतिक्रिया एवं समीक्षा गरिरहेका छन्। त्यसै कारणले फिल्मले बक्स अफिसमा पनि बम्पर व्यापार गरिरहेको छ भन्दा फरक नपर्ला। दर्शक महानुभावहरू, फिल्म मेकर्स प्रालीको ब्यानरमा निर्माण भएको चलचित्रमा चुम्मनजङ शाहीको लगानी छ। यो फिल्म पहिलो दिन शुक्रबार नेपालभरि झण्डै 100 हाराहारी सोचका साथ प्रदर्शनमा आएको थियो। तर चलचित्रको सकारात्मक प्रतिक्रियाकै कारण यति बेला यो फिल्म 200 हाराहारी सोचका साथ देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ र हाउसफुलको व्यापार गरिरहेको छ। तर भोलिबाट भने यो फिल्मको सोच घट्ने देखिरहेको छ। हामीले यो भिडियो रिपोर्ट तयार पारुन्जेलसम्म भोलिको लागि भोलिबाट प्रदर्शनमा आउन लागेको चलचित्र वार 2 का लागि 239 सो, त्यसैगरी कुलीका लागि 185 सो, त्यसैगरी मोहर चलचित्रको लागि 131 सो र उता सिटामोलको लागि 39 सो उपलब्ध गराइएको बुझिएको छ। तर दर्शक महानुभावहरू, नेपाली फिल्मले यति बेला गरमाएको छ बक्स अफिस। त्यसै कारणले गर्दाखेरि लामो रेसको घोडा भनेको नेपाली फिल्म नै हुनेछ। त्यसै कारणले नेपाली फिल्मलाई प्राथमिकता दिनुपर्ने हो। तर विदेशी ठुलो फिल्मलाई नेपाल भित्राएर नेपाली फिल्मलाई बाइपास गर्ने र साँडेको जुदाइमा बादशाहको मिचाई नेपाली फिल्मलाई गराउने त नेपाली चलचित्र क्षेत्रको हलवालाहरूको इतिहास नै हो। यो फिल्मले भोलि कुली र वार 2 को अगाडि आफूलाई कस्तो तरिकाले उभ्याउँछ त्यो भने हेर्न बाँकी छ। अब कुरा गरौँ चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा। दर्शक महानुभावहरू, चलचित्र विकास बोर्डका अनुसार फिल्मले सुरुवाती 3 दिन यानि कि पहिलो शुक्रबार, शनिबार र आइतबारमा गरेर total all Nepal gross collection 1,01,64,330 रुपियाँको गरेको थियो। त्यसैगरी फिल्मले चौथो दिन सोमबार 20 लाख हाराहारीको ग्रस कलेक्सन गर्यो भने हिजो पाँचौं दिन मंगलबार त झन् बक्स अफिसमा बम्पर नै गर्यो, किनभने हिजो मंगलबारबाट प्राय सिनेमा घरहरूमा डिल डे सुरु हुने गर्दछ। डिल डेमा हाफ टिकटमा फिल्म हेर्न पाइने गर्दछ। त्यसै कारणले फिल्म हेर्नको लागि दर्शकको हिरो लागेको थियो। इस्टिमेट रिपोर्ट अनुसार फिल्मले बक्स अफिसमा हिजो पाँचौं दिन 50 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। दर्शक महानुभावहरू, चलचित्रको बक्स अफिसमा आज छैठौं दिन सकिँदैछ। फिल्मले आज पनि बक्स अफिसमा हिजोकै हाराहारीमा कमाई गरिरहेको छ। यति बेला तपाईहरुलाई हामी स्क्रिनमा चलचित्रको आजको एडभान्स बुकिङ कस्तो थियो त्यसको रिपोर्ट देखाइरहेका छौँ, जहाँ देख्न सक्छौँ कि फिल्मले आज आक्रामक बुकिङ गरेको थियो। मर्निङको सोमै ओभरअल अकुपेन्सी 30% को लिएको फिल्मले थुप्रै हलमा त बिहानदेखि नै हाउसफुल गरेको थियो भने हाउसफुल नभएका हलमा नि 50% को अकुपेन्सी थियो। डेको सोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी 50% हाराहारीको लिएको फिल्मले इभिनिङ र नाइट सोसम्म आइपुग्दा झन्डै अहिले 70 देखि 80% हाराहारीको ओभरअल अकुपेन्सी नै लिइरहेको छ भने थुप्रै हल त हाउसफुल गरिरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्म मोहरले बक्स अफिसमा आज छैठौं दिन पनि 50 लाख भन्दा माथिकै ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यदि हिजो र आज जस्तो सोच शनिबार यो फिल्मले प्राप्त गरेको भए र हिजो र आज जस्तो एडभान्स बुकिङ शनिबारको दिन भएको भए फिल्मको कमाई त्यो दिन करोड भन्दा माथि हुने थियो। तर केही छैन, फिल्मले वर्किङ डेको दिन पनि डिल डेको उपलक्ष्यमा राम्रो व्यापार गरिरहेको छ। अब भोलिबाट चलचित्रले आफ्नो पकड गुम्न दिएन भने फिल्म लामो रेसको घोडा अवश्य हुनेछ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र मोहर हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली मोहर चलचित्रको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि च्यानललाई सब्स्क्राइब जरुर गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ सन्ध्या, शुभरात्रि।